नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। चेलीबेटी बेचबिखन, तस्करी र देह व्यापार गर्ने प्रथा नेपालका लागि राष्ट्रिय समस्या नै बनेको छ। गाउँका सिधा साधा र सोझा अनि गरिब बालिका र युवती तथा महिलाहरूलाई विदेश घुमाउने, मिठो खाने, राम्रो लगाउने र आरामदायी जीवन बिताउने लगायतका झुठो प्रलोभन देखाएर बेचबिखन गर्ने काम रोकिएको छैन। अझै पनि चेलीबेटी बेचबिखनको जालो भुसको आगोको शैलीमा फैलिरहेको छ। यतिसम्म कि आफ्नै आमा, बुवा, दाजुभाइ, श्रीमान, काका, मामा, भिनाजु, देवर लगायतका परिवारकै नातेदारहरूले समेत चेलीबेटी बेच्ने गरेका छन्। हुन त यति बेला चेलीबेटी बेचबिखन विरुद्ध खुलेका विभिन्न सङ्घ संस्था र स्वयं सरकारी निकायहरूको तथ्याङ्क हेर्ने हो भने पनि बेचबिखनको सङ्ख्या घटेको देखिन्छ, तर वास्तविकता भने फरक छ। हेरौँ यो रिपोर्ट।
झागिदै छ मानव बेचबिखनको जालो। आफन्तबाट नै बेचिन्छन् नेपाली चेली। खसी बोकाको भाउमा मान्छेको व्यापार। पछिल्लो समय पश्चिमी तराईको मुख्य नाका नेपालगञ्ज मानव तस्करको निशानामा परेको छ। खुल्ला सिमानाका साथै भारतीय बजार रूपैडियामा सामान किनबेच गर्न जाने बहानामा तस्करहरूले सजिलै यो नाका प्रयोग गरिरहेका छन्। माइती नेपालमा मात्रै पछिल्लो 5 वर्षमा 2000 महिला तथा बालबालिका हराएको भन्दै खोजिदिन आफन्तहरूले निवेदन दिएका छन्।
अहिले पछिल्लो समयमा आएर हामी मानव बेचबिखनको स्वरूपहरू बदलेका छन् भनेर भन्छौँ। हिजो यौन शोषण र श्रम शोषणको लागि खास गरी हामी भारतमा मात्रै केन्द्रित रहेको पाउँथ्यौँ भने अहिले श्रम शोषण, यौन शोषण, सर्कस, बालबालिकाहरूलाई सर्कसमा खेलाउने कुराहरू रहिरहेको अवस्थामा त्यसमा थपी के छ भने विशेष भारतको बाटोबाट यसले अब गैर कानुनी रूपमा चाहिँ तेस्रो मुलुकहरूमा जानेहरूको सङ्ख्या पाइएको छ।
तस्करहरूले प्रलोभनमा पारी रूपैडिया हुँदै भारतमा लगेर चेलीबेटी बेचबिखन गर्ने गरेका छन्। राम्रो काम पाइने भन्दै ललाई फकाई भारतमा लगिएका महिला तथा बालबालिका दिनहुँ हराउने गरेको भन्दै मानव बेचबिखन सम्बन्धी काम गर्ने सङ्घ संस्थामा उजुरी आउने गरेको छ। तर हराएका महिला तथा बालबालिकाको तुलनामा प्रहरीमा निकै कम मात्रै मुद्दा दर्ता हुने गरेको पाइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार पछिल्लो 5 वर्षको अवधिमा जम्मा 70 जनालाई मात्रै पक्राउ गरी मुद्दा चलाइएको छ।
विगत 5 वर्षलाई क्यालकुलेट गर्ने हो भने 2071-72मा 10वटा मुद्दा चलाएका छौँ र 2072-73मा 12वटा मुद्दा चलाइएको छ भने 73-74मा 18वटा र 74-75मा 25वटा र 75-76 अहिले रनिङमा छ, यसमा 5वटा मात्र मुद्दा चलाएका छौँ। र यो डाटा हेर्ने क्रममा के बुझिन्छ भने मानव बेचबिखनको अवस्था अलि जटिल बन्दै गइरहेको र दिन प्रतिदिन प्रत्येक वर्षको एभरेजमा हेर्ने हो भने बढ्दै गएको अवस्था देखिन्छ।
नेपालगञ्जमा मानव बेचबिखनका घटना बढ्न थालेपछि नेपालगञ्ज उपमहानगरपालिकाले समेत मानव बेचबिखन विरुद्ध क्रियाकलाप सञ्चालन गरिरहेको छ। विगतमा श्रम तथा रोजगारीका नाममा विदेश लैजानेहरूले पनि यौनजन्य काममा लगाउने गरेको पाइएको थियो। अहिले नागरिकहरूमा सचेतना बढाउने अभियान सुरु गरेको उपमहानगरपालिकाले जनाएको छ।
मानव बेचबिखन हुनबाट जोगाउनको लागि खास गरेर हामी बोर्डर एरियामा छौँ, नेपालगञ्ज उपमहानगरपालिका। यही बोर्डर एरियालाई प्रयोग गरेर नै मानवहरू ओसार पसार गर्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ निरुत्साहित गर्न, त्यसलाई चाहिँ रोक्न, त्यसलाई चाहिँ न्यूनीकरण गर्न, कम गर्न चाहिँ त्यहाँ हामीले त्यहाँका चाहिँ पुलिस प्रशासन र यो मानव बेचबिखनको क्षेत्रमा काम गर्ने माइती नेपाल, साथी संस्था लगायतको चाहिँ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँगको सहकार्यमा हामीले बोर्डरमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, पर्चा पम्पलेट वितरणहरू गरिरहेका छौँ।
खुला सिमानाका कारण मानव बेचबिखनका घटनाहरू बढेको भन्दै जिल्ला प्रशासन कार्यालय बाँकेले सीमा क्षेत्रमा निगरानी बढाएको छ। मानव बेचबिखन कार्यमा संलग्न भएको आशंकामा अनुसन्धान गर्ने तथा दोषीलाई कानुनी दायरामा ल्याई कारबाही गर्ने गरेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
यो बाँके जस्तो जिल्ला जहाँ यसो खुला सिमाना 65 किलोमिटर खुला सिमानाको अवस्था छ, यसतर्फ सीमा आरपारबाट हुने मानव बेचबिखनलाई विशेष निगरानी गरेको छ, सूक्ष्म निगरानी गरेको छ र यसमा संलग्नहरूलाई, शङ्कास्पदहरूलाई सोधपुछ गर्ने र कानुनी दायरामा ल्याउने काम भइरहेको छ।
फेरियो शैली, बढ्यो समस्या। नेपालबाट वर्षेनी हजारौं बालिका, युवती र महिलाहरू कसैको यौन तृष्णा मेटाउन बेचिन बाध्य छन्। गरिब र लेखपढ नभएका मात्रै होइन, दलालको प्रलोभनमा परी अरू युवती र बालिका समेत बेचिने गरेका छन्। भारत, खाडी मुलुक र युरोप अमेरिकासम्म यौन र श्रम शोषणका लागि चेलीबेटीको बेचबिखन हुने गरेको पाइएको छ। कुन ठाउँमा बेचिन्छन् चेली? भारतको कलकत्तामा मात्रै 5वटा रेड लाइट एरिया छन्, जहाँ हजारौंको संख्यामा कोठीहरू सञ्चालनमा छन्। रेड लाइट एरियामा यौन धन्दामा संलग्न महिलाहरूमा ठूलो संख्या बंगाली महिलाको छ। त्यसबाहेक नेपाल, भुटान, भारतको बिहार, उत्तर प्रदेशका कम उमेरका बालिकादेखि वृद्ध महिलाहरूलाई जबरजस्ती यौन धन्दामा लगाइएको छ। कलकत्तामा रहेका नेपाली चेलीहरूको अवस्था निकै दर्दनाक छ। छिटपुट रूपमा हुने उद्धारबाट केही नेपाली चेलीहरू घर फर्कन पाए पनि हजारौं नेपाली चेलीहरू कलकत्ताका कोठीमा कैद छन्। पुराना ठाउँमा कडाई भएपछि नयाँ ठाउँमा नेपाली चेलीहरू बेचिन थालेका छन्। कोठीमा बेचिएका धेरैले बाहिरी संसार देख्न पाउँदैनन्। उनीहरूका लागि संसार भनेकै बन्द कोठा हो, जहाँ नचाहँदा नचाहँदै पनि अनैतिक काम गर्नुपर्छ। उनीहरूले मानवीय जीवनलाई तहस नहस बनाउने यस्तो धन्दा नियन्त्रणप्रति सरकारको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
हो, सर्वस्वीकार्य कुरा हो कि चेलीबेटी बेचबिखन एक अपराध हो। मानव बेचबिखन तथा ओसार पोसार गर्नेलाई 10 वर्ष कैद र त्यसका सहयोगीलाई 5 वर्षसम्मको कैद हुने कानुनी व्यवस्था छ। तर कानुनी पाटो एकातिर छ भने समस्या झन्झन बढिरहेको छ। चेलीबेटी बेचबिखन जस्तो संवेदनशील विषयमा सरकारको आँखा पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पुल निर्माणमा भएको पप्पू कन्स्ट्रक्सनको बदमासी सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सडक विभागका अनुसार काठमाडौँ उपत्यकामा साना ठुला गरी 56वटा नदी तथा खोलाहरू छन्। ती नदी तथा खोला खोल्सीमा वर्षेनी जसो कुनैमा नयाँ पुलको निर्माण त कुनैमा पुराना पुलको मर्मत सम्भार हुन्छ। तर पुल निर्माणको ठेक्का हात पार्न हतारिने ठेकेदार कम्पनीहरू काम पाएपछि भने त्यसलाई अधकल्चो छाड्ने गरेका छन्। यसरी पुल निर्माणको काम अलपत्र पार्ने ठेकेदार कम्पनीको श्रेणीमा पप्पू कन्स्ट्रक्सन 1 नम्बरमा रहेको छ। पप्पूले काठमाडौँ उपत्यकामा थालेका कैयौं पुलको काम वर्षौंसम्म पनि सम्पन्न गर्न सकेको छैन। यदि ढिलो चाँडो कुनै पुल निर्माण सके पनि पप्पूको काममा गुणस्तरीयता भेटिँदैन। के छ त पप्पूको वास्तविकता, हेरौँ यो रिपोर्ट। पुल निर्माणमा पप्पू कन्स्ट्रक्सनको चरम बदमासी, कतै निर्माण नै अधुरो त कतै कमसल काम, कारवाही गर्न नियमनकारी निकायको आनाकानी। यो काठमाडौँको टेकु स्थित विष्णुमती पुलको दृश्य हो। यो पुल निर्माण सम्पन्न भए पनि प्रयोगमा आउन भनी सकेको छैन। काठमाडौँको अत्याधिक ट्राफिक जाममा पर्ने हरेक चालक तथा यात्रु टेकु पुग्न यही पुलको छेउबाट जाने गर्दछन्, तर यसलाई प्रयोग गर्न भने पाउँदैनन्। कारण हो ठेकेदार कम्पनीले पुल निर्माण गर्दा कमसल पुल बनाएको भन्दै यसको प्रयोगमा रोक लगाइनु। अनि यो पुल निर्माण गर्ने ठेकेदार कम्पनी हो पप्पू कन्स्ट्रक्सन। टेकुको पुल मात्र होइन, काठमाडौँको तिनकुनेमा समेत पप्पूले ठेक्का पाएको अर्को पुल अलपत्र छ। तिनकुनेको आर्क ब्रिज र बिजुली बजारमा निर्माण सम्पन्न भएर प्रयोगमा आएको यो पुल एकै समयमा ठेक्का परेको थियो। तर बिजुली बजारको पुल निर्माण सम्पन्न भएर प्रयोगमा आइसक्दा समेत तिनकुनेको पुल भने अलपत्र छ। यसरी अलपत्र पार्ने तिनकुने पुलको ठेकेदार कम्पनी पनि पप्पू कन्स्ट्रक्सन नै हो। पप्पूले 2071 साल असारमा 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने भन्दै ठेक्का हात पारेको पुलमा गुणस्तरीय काम नभएको भन्दै यसको समेत निर्माण रोकिएको छ।
पप्पुले ठेक्का पाएका यी एक वा दुई पुल मात्र होइन, देशभरका अधिकांश पुलहरू अलपत्र अवस्थामा छन्। अझ पुल मात्र होइन, कतै भवन त कतै ठूला ठूला आयोजना समेत पप्पुले अलपत्र पार्दै आएको छ। कतै निर्माण नै नगरेको त कतै निर्माण थाले पनि कमजोर गुणस्तर भेटिएको त कतै आधा निर्माण गरेर अलपत्र छाडेको तथा काम नै सुरु नगरेको अवस्थामा पप्पुले थालेका कामहरू भेटिने गर्दछन्। यसरी हरेक ठाउँमा पप्पुको बदमासी भेटिएपछि पप्पु कन्स्ट्रक्सन र सडक विभागबीच पुलको गुणस्तरको विषयमा विवाद भएको छ। यसअघि प्रायजसो ठेक्का पप्पुलाई नै दिन उत्सुक हुने विभाग अन्तत पप्पुसँगको ठेक्का तोड्ने अवस्थामा पुगेको छ। बिग्रिएको काम सुधारका लागि पटक पटक तागेदा गर्दा पनि पप्पुले अटेर गरेपछि काठमाडौँ उपत्यका सडक आयोजनाले ठेक्का नै तोडिदिएको छ। पप्पु कन्स्ट्रक्सनले निर्माण गरिरहेको दुवै पुलमा सरकारी प्राविधिकलाई छलेर गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरी बनाइएकोले दुईवटै पुल सम्पन्न हुन सकेको छैन, जसले गर्दा समयमै बन्नुपर्ने पूर्वाधार उल्टै अधकल्चो अवस्थामा पुग्ने गरेका छन्, जसका कारण जोखिमपूर्ण पुलबाट यात्रा गर्न बाध्य सर्वसाधारण सरकारप्रति नै आक्रोशित हुने गर्छन्।
पुल बनेको अब हामीले हेर्दा हेर्दै 5 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो सुरु गर्न थालेको। फेरि अहिले आएर चाहिँ के मापदण्ड पुगेन, के के भन्दैछ। अब त्यो सरकारले चाहिँ गर्नुपर्ने हो। त्यस्तो मेन रोडको पुल हो, यसले गरेर यो पुलले गर्दा तपाईँको कम जाम हुन्छ यहाँ। अरू पनि यहाँ बाटो भट्किसक्यो, यहाँ चारैतिर बाटो भट्किसक्यो।
जनताको आक्रोश र पप्पुको बदमासी यति मात्रमा सीमित छैन। पप्पुले नै निर्माण गरेको टेकुको पुल समेत गुणस्तरहीन भएको भन्दै केही अघि भत्काउने सम्मको चर्चा चलेको थियो, तर अहिलेसम्म न त भत्काइएको छ न त प्रयोगमा नै ल्याइएको छ।
माथिल्लोपट्टिको पुलमा चाहिँ अप स्ट्रिमको पुलको मा चाहिँ अलिकति समस्या भएको, त्यसलाई चाहिँ करेक्सन गरेर प्रयोग गर्न सकिने कि नसकिने विषयमा अध्ययन उहाँले नै गराउनु भएको छ, कन्ट्र्याक्टरले नै। त्यो डिजाइन चाहिँ यहाँ प्रेजेन्टेसन गराएर त्यो ठिक छ भन्यो भने हामीले त्यसलाई उ गर्छौँ, एक्सेप्ट गर्छौँ, आफ्नै खर्चमा गर्नुहुन्छ भनेदेखि। अब होइन त्यो गर्दा पनि कुनै शङ्का छ त्यस्तो छ भने चाहिँ हामी त्यो तोडेरै बनाउने, नत्र भने ठेका तोड्छौँ भनेर।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत Kathmandu sustainable urban transport project ADB को सहयोगमा टेकु पुल निर्माण थालिएको थियो। 22,61,74,000 रुपैयाँमा ठेक्का पाएको पप्पुले निर्माण सम्झौताभन्दा ढिलो र मापदण्ड विपरीत काम गर्दा पनि न त त्यस ठाउँमा नयाँ पुलले निर्माण पाएको छ न त पुरानै पुल भत्काइएको नि छ। सडक स्तर उन्नतिका लागि समेत यसरी अधकल्चो पुलले अवरोध गरिरहँदा पनि सरकारी निकायको उदासीनताले पप्पुका पुलले प्रश्रय पाएका छन्। अन्यथा जनताको करको अवमूल्यन भइरहँदा सडक विकासका नाममा बजेट खेर जान दिनुको सट्टा त्यसको खबरदारी सरकारबाट किन हुन सकेन? खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ। हो, ठेक्का हात पार्न अनेक हत्कण्डा अपनाउने पप्पु कन्स्ट्रक्सनले पुल निर्माणको ठेक्का हात पारेपछि त्यसको काममा तीव्रता दिँदैन। पप्पुले काम सकेका पुलमा पनि राम्रो वा गुणस्तरीयताका साथ काम गरेको पाइँदैन, जसका कारण पप्पुले निर्माण गरेका अधिकांश पुल कि त बिचैमा कि त बनेपछि पनि रोकिने गरेका छन्। आखिर कहिलेसम्म समयमा काम पुरा नगर्ने र हरेक काममा बदमासी गर्ने पप्पुलाई सरकारले उन्मुक्ति दिने हो, यो आम जनताको प्रश्न बनेको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।